Welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ।
हुनुहुन्छ होला। सन्चै छौँ।
र यो चाहिँ भ्लगमा देखिन चाहन्न अरे, भोलि पर्सिको गायकार भन्ने रे, अनि भ्लगमा देखिन्न अरे, के भन्ने हजुर। अनि म चाहिँ कपाल कोर्छु भन्ने सोचेको थिएँ र हिजो नुहाएबाट कपाल सपाल पनि कोरेको छुइनँ। हेर्नु यहाँ कस्तो कर्ली परेछ मेरो कपाल। ओ my God, मेरो कपाल त ट्रिटमेन्ट गर्नु पर्ने भएछ। अनि त्यही भएर चाहिँ म कपाल कोर्छु र भ्लग स्टार्ट पनि गर्छु भन्ने सोचेको थिएँ। र मैले चाहिँ आज यस्तो क्रपमा कहिले नलाएको टी सर्ट आज लगाइराखेको छु, हिजो लगाएको हो लाउन त। र यिनीहरू चाहिँ यस्तै त हो सधैँ साथीहरू। ओइ मुखली भनेको अझ बिस दसबाट पैसा ला।
100 रुपियाँले ट्याक्क 20 रुपियाँको त होइन, 30 रुपियाँको चाहिँ हाल्नै पर्छ भन्नुभयो मिसले।
म थाहा ल पाँचको पाँचवटा चारवटा आउँछ होइन, चारवटा आठवटा 10 11 12 13 14 15 16वटा हुन्छ र त्यसको 20 रुपियाँ।
अनि ए अब बरु म माथि जान्छु, यहाँ त बल्ल के अरे तिनवटा दिएको नि अस्ति 500।
त्यो आन्टीको हिँड तर म जान्छु।
जाने
सो गाइस म चाहिँ अबैसँग पेपर किनेर आउँछु। बाबा एभ्रीवान ल हिँड क्या दिपेश, हिँड त कि म उता ए म यहाँ कपाल कोर्ने हो क्या, म कपाल कोर्छु क्या जा।
म जानु अन्त गोद लिएर आइने। म यहाँ लेख्दै गर्छु क्या, लेख्दै गर्छु क्या, लेख्दै गर्छु क्या।
हेर दिपेश, मैले राम्रो मुखले भनिराखेको छु नि फेरि।
Book of life
बेसी बोल्छस् क्या त्योहरू तैँले मेरो पुट्याइ जान्छ।
सो गाइस म चाहिँ हिजो कहिले कपाल कोरेको थिएन, मलाई टेन्सन लाग्यो फेरि कपाल डल्लो पर्छ कि भने।
टुका
यता हेर्नु
बौद्धमा इनर।
हेर्नु त यस्तो भएछ र म कपाल सपाल कोर्छु र हजुरहरूसँग भेट्नेछु।
म चाहिँ आज कतै जान्न गाइस, घरै हो आज चाहिँ दिनभरि।
Bye bye. So guys अहिले चाहिँ हामी मन्दिर जाँदैछौँ र दिपेश दिनेश यहाँ छन्, म यहाँ छु। र म चाहिँ कुर्ता सुरुवाल नै लाएर हिँडेछु है गाइसहरू। अनि मैले चाहिँ यो माथिको जग्गा चाहिँ मेरो फेभरेट हो क्या, त्यही भएर चाहिँ म कहिले पनि छोड्दिनँ।
हामी अर्को शनिबारबाट के है 5 बजे आएर बस्थ्यौँ कि।
हो र अहिले चाहिँ हामी दिपमा छौँ, दिपबाट जाँदैछौँ गाइसहरू। र हामी चाहिँ अब कति बेला हुन्छ मन्दिरमा चाहिँ हामीले खासै भिडियो सिडियो चाहिँ बनाउन साथीहरू, किनभने लाज लाग्छ। रिल्स पनि बनाउन होला, मेरोमा चार्ज थिएन, त्यही पनि लिएर चाहिँ आउँछु भनेर फोन चाहिँ अब कहिले कता इम्पोर्टेन्ट पर्छ नि त, अनि त्यही भएर चाहिँ मैले चाहिँ बनाउन्न साथीहरू।
51 छ त।
सिधै म घरमा आइसकेर बाटोमा चाहिँ बनाउँछु, त्यहाँ चाहिँ म बनाउन्न, त्यहाँ अब धेरै भिडहरू हुन्छ नि त, त्यही भएर चाहिँ म बनाउनु। र दिपेश दिनेश यहाँ छन्, म दिपेश दिनेश म चाहिँ हिँडेको। र म चाहिँ भ्लग एकछिनमा खोल्नेछु साथीहरू। Bye bye everyone. गएको दर्शन गर्न मन्दिरभित्रै त हामीले खानासाना खायौँ नि त, त्यही भएर चाहिँ गएनौँ। र दिपेश दिनेश त्यहाँ छन् र म यहाँ छु साथीहरू। र घुम्न पनि मस्त घुमियो। र यता म चाहिँ यता चाहिँ खतरा भिडियो सुट र फोटोहरू रिल्सहरू बनाउनु चाहिँ म आउँछु भन्ने सोचेको छु, किनभने खतरा खतरा बन्छ क्या यता, त्यही भएर हेर्नु न यताको उसहरू खतरा खतरा, त्यही भएर म एक दिन म र ठुलोमामाको छोरी आउँछु भन्ने सोचिराखेको छु साथीहरू। कहिले आइन्छ तर थाहा छैन। र हामी चाहिँ एकछिनमा भेट्ने छौँ। सो गाइज हामी चाहिँ घर सर आएर पनि कस्तो मुख कस्तो देखेको साथीहरू। ओइ गइछ त सानो आयो त यी गर्नु गर्न गर्न कस्तो रातो भएछ। दिपेश कहाँ गर त इग्नोर के पुरै फेरि साथीहरू। सो साथीहरू अब चाहिँ म खानासाना हाल्न लाग्यो। हामीले चाहिँ यसले चाहिँ जुन चाहिँ गालाहरू रात बन्द गर्छ क्या, त्यस्तो भन्नको लागि हामीले स्वास्थ्यको लागि हामीले चुकन्दर खाएको साथीहरू। हेर्नु न पुरा हालेको यहाँ जुठो भाँडामा यस्तो रातो हुनुपर्छ यो कि साथीहरू, यो खाएको हामीले। अनि त्यहाँपछि आज चाहिँ अँ के हेर्नु त्यहाँ होइन है,
साँच्चीकै रातो भएको हो। ओ भाइ साहब,
एउटा खाने सधैँ।
गालामा
अनि गाला
त्यस्तो कुरो नै भन नि, केटा मान्छेबाट त्यस्तो नगर्न बाबु।
अनि त्यहाँपछि साथीहरू खाना चाहिँ पाकिसक्यो। मैले यहाँ चिकन बनाइरहेको
विशेष बोलो। आज तिन थाल भात खानु भएछ ल।
छु, यहाँ भात छ, यहाँ दाल छ।
हो नि, तिमी तिनवटा बाराती हो नि, अनि खाना खाने नि तिमी हो टेबल खाना आउन भनेर टेबल मुनि बसेर।
ओ my God, खाना हाल्दै हजुरहरूसँग बोल्दै गर्छु ल। देखिन्छ कि देखिएको छैन मलाई चाहिँ थाहा छैन है। चार्ज पनि छैन हौ मेरो मोबाइलमा त साथीहरू। आज मैले पनि खाने गरेँ हो खाना त,
तैँले खाएको त कहिले पनि गाइजहरूले देख्नै भएन।
त्यही भएर म्याटो छै ओइ म्याटो छै खान्छु बढी नभए फेरि भेट्लास् मङ्गलाहरूले मलाई पाएँ तर लेखिरहेको छु।
थोरै खान्थ्यो।
मैले धेरै खाएँ नि, थोरै खाएँ नि, के भयो त नि? लौ, को त होइनन् मेरो, को त होइनन् भन्नाले तँ को त होइनस् मेरो।
को त होइन नि मेरो।
खाना लिन ओइ।
दिदी।
छिटो।
के बोलिस् के भाइ?
सो गाइस, मैले चाहिँ त्यहाँ राखिदिएँ किनभने यहाँ राख्ने ठाउँ।
मैले एउटा नङ बनाउनु लागेको थिएँ, भुटिया नङ।
दोबारिया।
अहिले लास्टमा देखाउँछु ल। गाइसहरू नि, गाइसहरूले नि बनाउन सिक्नुपर्छ है। युट्युबमा सर्च हान्यो भने आउँछ।
छिटो म्याट ओछ्याइ के।
मैले त ओछ्याउन मैले त अहिले उठाउनु।
सो गाइस, मैले चाहिँ यिनीहरूलाई खाना हाल्दै गर्छु र गाइस, गुड मर्निङ एभ्री वान र सानोको birthday, happy birthday to you सानो।
Thank you. दिपेशले त भन्दा नि भनेन है, उल्टै सर।
कस्तो देखिन्छ हौ साथीहरू मलाई त। अनि भर्खर उठेको म चाहिँ, उठेर भात बसालेर फेरि सुतेर फेरि भाइ जाउँ न, चिया बनाइदेऊ न प्लिज भनेर।
दिनेश।
हामी चाहिँ खाजा खान लागेको।
मुर्दा।
बर्थडेको दिनमा नि होइन, मुख छाडिदिन्छ यसले।
सो गाइस, अब चाहिँ हामी खाजा साजा खान पनि हुन्छ र मैले चाहिँ हिजोको भिडियोमै जोडेर हालिदिन्छु भनिरहेको छु, किनभने अब मेरो एक्जाम आउनलाई कतिपयलाई त थाहा छ होला, कतिपयलाई थाहा पनि छैन होला मेरो एक्जाम आउनलाई। त्यही भएर मैले चाहिँ एक दिन बिराई एक दिन बिराई भ्लग हाल्छु भन्ने सोचेको थिएँ। अनि त्यही भएर चाहिँ मैले हिजो नि बनाइदिएँ र खासै बनाएको थिइनँ कि साथीहरू, आजकल डेन्जर अल्छी भएछु म। अनि त्यही भएर चाहिँ त्यसमै जोडेर हालिदिन्छु भनेर आएछु साथीहरू। र अब चाहिँ म खाजा पनि खान पर्ने हुन्छ कि खाजा नखाम्रो साथीहरू, अनि खाजा साजा खाएर हजुरहरूसँग भेट्नेछु साथीहरू। Bye bye everyone. So guys, Dipesh Dinesh पनि गएँ र दिपेशको सानोको केक काटेको चाहिँ भिडियो अर्को भ्लगमा आउँछ, किनभने मैले चाहिँ आज नै हाल्नुपर्छ यो भ्लग। त्यही भएर चाहिँ भरे चाहिँ हामीले त्यसलाई सरप्राइज गर्ने भनेको छौँ। अनि त्यहाँपछि क्यामेरा कस्तो देखेको, त्यही भएर पनि हो। र मैले चाहिँ खाना चाहिँ मैले खाइनँ, आज चाहिँ मैले चुकन्दर नै खाएँ। यो खायो भने नि साथीहरू, होइन, भर्खरै हालेको हो कि। यसले एकदमै रगत बढाउँछ र स्वास्थ्यको लागि पनि एकदमै राम्रो हो कि साथीहरू। होइन, एकैछिन रातो बनाउँछ अनि यो चाहिँ राम्रोवाला फुड। यो खान सस्तो पनि, धेरै महँगो पनि पर्दैन। भने सस्तो नै, धेरै महँगो पनि पर्दैन, ठिक्क पर्छ र स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। र कसैलाई गाला रातो रातो बनाउन मन छ भने यो 1 मन्थ खानु र हजुरहरूको गाला रातो भयो। मैले चाहिँ त्यो गाला रातो गर्नको लागि खाएको होइन है साथीहरू। मैले चाहिँ खानामा चाहिँ मैले प्रायः फुडहरू नै खान्छु। अनि त्यहाँपछि फेरि मेरो प्रेसर एकदमै लो र रगत पनि छैन रहेछ शरीरमा, त्यही भएर चाहिँ मैले खाएको। म चाहिँ फेरि अब आफ्नो केयर एकदम गर्न मन लाग्छ क्या साथीहरू। तर उसले त नमिठो भन्थ्यो, मलाई त मिठै लाग्छ कि मलाई त, मलाई जे कुरा पनि मिठो लाग्छ हौ फेरि। मलाई सफा पनि गरेँ, फेरि यहाँ सिरानी लगाएर भर्खर गीत सुन्दै थिएँ, अनि यता पनि सफा गरेँ। अनि मैले पूजाहरू पनि गरेँ, किनभने हेर्नु साथीहरू। Oh my God. So guys, म माधुरी दिदीलाई देखाउन जान्छु। सुन्नु न, सुन्नु न, ओठमा हेर्नु न।
तर भन्नु न। चुकन्दर खाएको?
अँ, कस्तो हेर्नु, रातो बनाउनु। ब्लाउज मात्र होइन क्या, साडी नि भन्नु भनेको होइन।
बस्नुहुन्छ यहाँ है साथीहरू। ब्लाउज मात्रै होइन कि साडी नि भन्नु। सो गाइज, अब चाहिँ मैले लुगा पनि धुनुपर्ने छ। मैले खाएको खाएँ अरे हजुरहरूलाई जस्तो थियो होला है, कति यस्तो मात्रै देखाउने रे। अनि यत्रो लुगा धोएँ मैले, ग्यास स्यास पनि सबै पुसेँ, भाँडा पनि माझेँ, रुम पनि सफा गरेँ र लुगा धोएर अनि त्यसपछि भिडियो यसरी एडिट गर्छु। आजको भिडियो चाहिँ खासै लामो लामो नै भएन होला। सो गाइज, म खाइसक्छु र हजुरहरूसँग भेट्छु। Bye bye everyone. So guys, म चाहिँ खाइसकेर फेरि हाँसो लाग्यो साथीहरू मलाई। खाइसकेर पछि लाग्यो कि लुगा पल्टाउनु अब चाहिँ लुगा पल्टाउँदै म हजुरहरूसँग गफ गर्छु। सो गाइज, मैले टिकटकमा चाहिँ भनेको थिएँ हजुरहरूलाई, टिकटकमा हेर्नु ए भनेको थिएँ है, हजुरहरूलाई पनि भनेको कि नै के अरे, मैले चाहिँ अब भ्लग चाहिँ एक दिन बिराई एक दिन बिराई, ओ my God, एक दिन बिराई एक दिन बिराई हाल्ने भन्छु नि त, किनभने मेरो एक्जाम पनि आउन लाग्यो, म पढ्न पर्छ। त्यही भएर चाहिँ एक दिन बिराई एक दिन बिराई हाल्छु भनेको थिएँ साथीहरू। अनि त्यही पनि लामो लामो पनि हाल्दिनँ, छोटो छोटो। अनि के अरे, म चाहिँ उता उस जाने भन्ने थिएँ नि हजुरहरूलाई। ए त्यो त म भन्दिनँ हो हजुरहरूलाई, किनभने सरप्राइज नै हुन्छ। के अरे, मेरो एक्जाम पछि चाहिँ म फेरि थुप्रै ठाउँमा डुल्न जान्छु नि है साथीहरू। र आज चाहिँ खासै राम्रो पनि भएन भ्लगहरू, भोलि चाहिँ राम्रै आउँछ भाइको बर्थडेको साथीहरू। के कस्तो लाग्छ हजुरहरूले हेर्नु होला। र लुगा चाहिँ म त्यहाँ हाल्छु र म भ्लग आज यहीँ इन्ड गरिदिन्छु साथीहरू। अब फेरि हामीले खटाएर डर छ है साथीहरू, कति हेर्नु है, अब कति झ्याउ लाउने गर्छ है साथीहरू मलाई यो दराजले। हेर्नु है, देख्नुभयो कस्तो यो दराजको मान्छेलाई मैले के भन्न चाहन्छु भनेको साथीहरू, रोक्नु ल, देख्नु है बल्ल। र यहाँ चाहिँ भाइको लुगा राख्यो फेरि। सो गाइज, आज चाहिँ सो गाइज, मैले चाहिँ भ्लग एन्ड गर्न चाहेँ र thanks watching my vlog. र आजको भ्लग के कस्तो लाग्यो हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। र अब आउने दिनहरूमा पनि राम्रो राम्रो भ्लगहरू आउँछ। र खास मलाई चाहिँ बनाउन आउन भ्लग चाहिँ, तर पनि मेरो ड्रिम भनेको त्यही नै थियो नि त, त्यही भएर चाहिँ ड्रिम भनेको भनेर पनि मलाई रहर थियो कि म भ्लग बनाउने, त्यही भएर पनि। तर पनि हजुरहरूको साथ सपोर्टले चाहिँ मैले 1 मन्थमै यति धेरै उस गरिरहेको छु र 4 मन्थ हुन लागेको छ र हजुरहरूले छिटै 4K हुन लागेको छ र हजुरहरूले छिटै पुऱ्याइदिनुहुन्छ भन्ने मलाई आशाको साथ म चाहिँ यहीँ भ्लग इन्ड गर्न चाहेँ साथीहरू।